विशेष गरी आज हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट हाम्रो पिएफ कमिसनर कृष्ण कुमार राईसँग भेटवार्ता गऱ्यौँ। यसको निम्ति हामीले गत 22 तारिकको दिन कमिसनरलाई पहिल्यै अगावै चिठी लेखेर जाँदा पनि नभेट्दाखेरि हामीले त्यहाँनिर एउटा डेमोन्स्ट्रेसन पनि गऱ्यौँ है। अनि भनी पनि राखेको थियौँ कि अब हामी 2 तारिकको दिन पनि भेट्नु पाएन भने चाहिँ हामी त्यहाँ ताला लाउँछौँ भनेर एउटा डेमोन्स्ट्रेसन गरेर आएको थियौँ। त्यसको फलस्वरूप उहाँहरूले 26/12/2024 को दिन एउटा चिठी काटिकन आज 11 बजी 11:30 बजी चाहिँ तपाईँहरूको मिटिङ बसिनेछ भनेर उनीहरूले एकदम अगावै यहाँ चिठी लेखेर बोलाएपछि हामी गयौँ। र विशेष जानुको मेन समस्या चाहिँ हाम्रो के थियो भनेदेखि धेरैवटा बन्द बगानहरूमा जस्तै चुङथुङ भयो, धोत्रे भयो है, धोत्रे बालासन, रम्बुक सिडस, हाम्रो मुन्डाकोटी है, यो धेरैवटा बगानको श्रमिकहरूले पेन्सन पाइरहेको थिएन। पेन्सनको एप्लाई गर्दा पनि, ब्याङ्कमा एप्लाई गर्दा पनि अथोरिटी खोज्ने, अनि अथोरिटी फेरि ग्राम पञ्चायतको नमान्ने है, अथोरिटी फेरि अफिसियल खोज्ने उनीहरू, र उनीहरूले एक्सेप्ट गरिरहेको थिएन ब्याङ्कहरूले। अनि यो इस्युलाई केन्द्र गरेको थियौँ। अर्को कुरो पिएफहरू जुन छ, पिएफ बन्द बगानको जुन पिएफहरू छ त्यो एनसिएलटीमा परेर झमेला भइरहेछ, कति करोड करोड रुपियाँ एनसिएलटीको केसमा परेको छ है। अनि सुप्रिम कोर्टको केसमा परेकोले गर्दाखेरि यो पिएफहरू पनि श्रमिकहरूले पुरापुरी आफ्नो पिएफ पाउन सकिरहेको थिएन है। त्यो विषयलाई पनि एउटा मध्यनजर राखेको थियौँ। अनि यो कुरा लिएर आजको भेटवार्तामा हाम्रो पक्षबाट म सुनिल राई, उहाँ हाम्रो आरके राई है एजिएस, अनि हाम्रो भाइस प्रेसिडेन्ट यहाँ एसके राई, हाम्रो मुन्ना तामाङ अनि शर्मिला मास्के लगायत हाम्रो साथीहरू सेन्ट्रल कमिटीका साथीहरू गएका थियौँ। र आज सौहार्दपूर्ण वातावरणमा बात भयो र कतिवटा कुरोहरू हामीले हल गर्न सक्यौँ। एक नम्बर त चुङथुङको पेन्सन जुन ब्याङ्कले फर्कायो पेन्सनको जुन क्लेम, त्यो क्लेमको लागि चाहिँ फर्दर हामीले के गर्नुपर्ने भनेर भन्दाखेरि उहाँलाई भन्यौँ कि तपाईँले झट्टै यो ब्याङ्कमा चिठी लेख्नुपर्छ। उहाँले भन्नुभयो ब्याङ्क अथोरिटीले सिग्नेचर गरिदिँदाखेरि भइहाल्छ, ब्याङ्क म्यानेजरले सिग्नेचर गरिदियो भने फर्म एक्सेप्ट हुन्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि हामीले भन्यौँ तपाईँहरूले ब्याङ्कलाई चिठी लेख्नुहोस् ब्याङ्कमा, किनभने चिठी ऊ सिग्नेचर गर्नु मान्दैन श्रमिकहरूको पेन्सनको फर्ममा भन्दाखेरि उहाँले अपरजत एकदम इमिडिएट म गरिहाल्छु त्यो काम भनेर भन्नुभयो। र आइन्दा जति पनि उयो श्रमिकहरूको जस्तै चुङथुङको श्रमिकहरूको कतिवटा युको ब्याङ्कमा छ, कतिवटा स्टेट ब्याङ्कमा छ है, उनीहरूले कुन कुन ब्याङ्कको इस्यु छ, कुन कुन ब्याङ्कमा आफ्नो आफ्नो पेन्सन क्लेम हुन्छ त्यो लिस्ट बनाइकन चाहिँ पिएफ अफिसमा गएर एउटा चिठी साथ बुझाएपछि पिएफ अफिसले त्यो ब्याङ्क सम्बन्धित ब्याङ्कमा चिठी लेखिदिएपछि उहाँहरूको क्लेम एक्सेप्ट हुन्छ है। अर्को कुरो धोत्रे कलेज भ्यालीको जुन धोत्रे बालासनको जुन पेन्सनको इस्यु थियो, त्यो पेन्सनको इस्यु पनि धेरैपल्ट भयो उहाँहरूले उयो गरेको, क्लेम गरेको, रिक्वेस्ट गरेको, तर यहाँ चाहिँ अनलाइन प्रोसेस हुँदैन, यताउता हुँदै टारिरहेको थियो। त्यो विषयमा पनि आज थरो कुरा भयो अनि हामीले सिधै भन्यौँ अब बगान बन्द भएको यत्रो वर्ष भइसक्यो, त्यहाँको श्रमिकहरू भोकभोकै मरिरहेछ है, उनीहरूको निम्ति आज फौलाई पनि कतिजनाको 58 वर्ष पुगेर फौलाई काटियो, तर पेन्सन पनि पाएन भने त्यो त हुँदैन। तर बन्द भएको सम्मको पेन्सन चाहिँ तपाईँले दिनुपर्छ, किनभने त्यहाँनिर के इस्यु आइपुग्यो भने त्यो नन कन्ट्रिब्युटिङ पिरियडको जुन पैसा छ है, नन कन्ट्रिब्युट पिरियड, त्यो पिरियडसम्मकोलाई चाहिँ केसमा परेकोले गर्दा झमेला भइरहेछ भन्ने कुरा भयो। तर कन्ट्रिब्युसन गरेको जुन पिरियड छ त्यो पिरियडसम्मको चाहिँ तपाईँले पेन्सन दिनुहोस्, चाहे 500 होस् चाहे 1000 होस्, त्यो पाउँदै गर्छ। तर केसमा जति पनि परेको छ भनेदेखि त्यो केस मिलेपछि भोलि पर्सि त्यो पेन्सन पनि बढेर जान्छ भन्ने कुरा भयो। त्यहाँदेखि उहाँले एक्सेप्ट गर्नुभयो कि म नन उयसको चाहिँ त्यो हामी मिलाएर दिन्छौँ भन्ने कुरा गऱ्यो। अनि साथीहरूले पनि एक्सेप्ट गर्यो है, त्यति बेलासम्मको पेन्सन चाहिँ थाप्दै गर्नुपर्छ भन्ने कुरा गरेपछि त्यहाँ एक्सेप्टेबल भएर चाहिँ धोत्रेको जति पनि पेन्सन क्लेमरहरू छ उनीहरूले चाहिँ अब अफलाइन क्लेम गर्ने चाहिँ उहाँ निर्णय लिएको छ है। अनि अर्को कुरो छ जुन यो गार्डनहरू जस्तै रागेरुङ टी स्टेट भयो, ह्याप्पी भ्याली, Tea estate Alubari, Mundakoti tea estate, Chungthung tea estate, Rambuk Cedars भयो, Pandam tea estate, Nagari tea estate, Rangli Ranglet है। यो जति पनि एनसिएलटीमा केस परेको गार्डनहरू छ, यहाँ लिस्टै छ है, कति कति करोड यहाँ पैसाहरू छ। अब यो चाहिँ यस्तो भएको थियो कि म्याडम वन्दना राईहरू को कोहरू भएर केस लगाएको थियो एउटा जस्टिस साप्रेको उयसमा। त्यहाँ त्यो भर्डिक्टमा चाहिँ के छ भने इन्स्टलमेन्टको कुरा गरेको थियो है। अब 4 इन्स्टलमेन्टदेखि लिएर 1 इन्स्टलमेन्ट, 2 इन्स्टलमेन्ट गरेर 72 इन्स्टलमेन्टसम्मको कुरा गरेको थियो। यो पिएफ बुझाउनु, मालिकहरूले बुझाउनु पर्ने, त्यसले त अब मालिकलाई फाइदा हुँदै थियो, तर मालिकले त्यो इन्स्टलमेन्ट नपाएर पनि अहिले फेरि केस गरेको जानकारी पाइयो है। मालिकहरूले उल्टा फेरि केस गरिरहेको छ र के हुँदैछ यो केसमा अझै पनि कुरा कन्था छैन, साँप्रेको कुनै स्टेटमेन्ट आएको छैन है जस्टिस साप्रेको। र त्यसले गर्दा श्रमिकहरू मर्ने त श्रमिकहरू हो नि त, श्रमिकहरू नै यो एनसिएलटीको गार्डनहरूको झमेलाले गर्दा त श्रमिकहरूलाई नै प्रभाव परिरहेको छ नि त। श्रमिकहरूले पिएफ पाउनु सकेको छैन, पेन्सन पाउनु सकेको छैन है। यो विषयलाई मध्यनजर राखेर चाहिँ हामीले चाहिँ निर्णय लियौँ कि अब तुरुन्तै हामी एनसिएलटीको आइआरपीसँग भेट्ने जमर्को गर्नेछौँ है, एपोइन्टमेन्ट लिएर। किनभने एनसिएलटीको जुन टी गार्डनहरू जति पनि छ अहिले, जस्तो एनसिएलटीको केसमा परेको टी गार्डनहरू खोलिन नसकेको कारण पनि यो केसले गर्दाखेरि, किनभने यो केसले गर्दाखेरि उनीहरूले लिज प्राप्त गर्नु सक्दैन, सिधै अब राज्य सरकारले लिज दिनु सकेन होइन, राज्य सरकारको हातमा छैन, अब आइआरपीले जे भन्छ त्यही भन्छ होइन। त्यसले गर्दा यो विषयमा पनि हामी थ्रु सांसद है, सांसद हाम्रो विष्टलाई पनि हामी चिठी पत्राचार गरेर एनसिएलटीलाई भेट्ने हामी जमर्को गर्नेछौँ, आन्दोलन पनि हामी सुरु गर्नेछौँ र योभन्दा अगाडि हामी यो कागजपत्रको आन्दोलनहरू गर्नेछौँ है। यो पिएफहरू यसरी बसिरहेको छ। अहिले हेर्नुहोस् त, श्रमिकहरूको हातमा श्रमिकहरूले एडभान्स माग्यो भने खालि आफ्नो कन्ट्रिब्युसन मात्रै पाउँछ, मालिकको कन्ट्रिब्युसन चाहिँ खै होइन, 12%को कन्ट्रिब्युसन त मालिकको हुनुपर्ने, त्यो कन्ट्रिब्युसन छँदै छैन। त्यसको रिपोर्ट कहाँ छ भन्दाखेरि पिएफ अफिसले भन्छ यो चाहिँ एनसिएलटीमा परिरहेको छ, त्यसले गर्दाखेरि हामी त दिनु सक्दैन, एनसिएलटीले दिन्छ। अनि खोज्नु कहाँ जाने श्रमिकहरू? अब खोज्नु जाने त एउटै ठाउँ रह्यो आइआरपी, र एनसिएलटीको आइआरपीलाई हामी फेरि भेट्ने कोसिस गर्नेछौँ र आगामी दिनमा फेरि यो बन्द बगान लिएर क्रामकपा श्रमिक सङ्गठनले आन्दोलन सुरु गर्नेछ।